भनेपछि मनमा लड्डु फुटाइस् होला होइन? तेरो मनमा केही लोभ नभएको भए सिधै हुन्न भन्नलाई तेरो मुखमा माड लाएको थियो।
भयो, गाली नगर। आमाको अगाडि बोल्न सकिनन् होला। सुषमा अझै बच्चै छन् कि, कसैले फकाई फुलाई जे भने पनि केही नसोची मानिहाल्ने उमेर हो यो।
अँ,
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म केशरीको रिभ्यू लिएर उपस्थित भइसकेको छु धेरै पछि भने साथीहरू। यता भने बसन्तेको आमाले भने साथीहरू, यता भने केशरीको बहिनीलाई मेरो छोरासँग बिहे गर्छस् भनेर भनेको थियो भने साथीहरू त्यसमा ओके नै जस्तो गरेको थिए यता भने केशरीको बहिनीले। तर पनि साथीहरू आखिरमा भने अब के गर्नु लाग्दैछ नि त बसन्तेको आमाले। साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला है त।
तैँले नै झन् यस्तो भनेपछि फुरुङ्ग हुन्छ यो। हेर सुषमा, ठुली आमाले मात्रै होइन, अरूले आएर पनि तेरो कान फुक्न सक्छन्। चन्द्रोसनले छोडेर गएपछि अब अर्को बिहे गर्नुपर्छ भन्दै केटाको कुरा लिएर आउने मान्छेको लाइन लाग्छ। केटो यस्तो हो उस्तो हो भन्दै तँलाई लोभ देखाउन सक्छन्, तर तँ मक्ख परेर नहिँड,
साथीहरू केशरीको कुरा भने एकदम सही हो साथीहरू। अब भने साथीहरू केटाहरू माग्नको लागि लाइन आउन सक्छन्, तर भने फुरुङ्ग भएर हुन्छ नभन भनेको छन्। हुन त आफ्नै भलोको लागि केशरीले एकदम सही कुरा भनेको छन्। साथीहरू तपाईँहरूलाई के कस्तो लाग्यो त केशरीको कुरो साथीहरू? यता भने धेरै नै अब भने बसन्ती र केशरीको जीवनमा भने धेरै नै कठिनाइ आउने सम्भावना बढी देखिन्छ।
कसैको कुरा नसुन। राम्रोसँग नबुझी घरबार गर्दा कसरी फसिँदो रहेछ तैँले राम्रोसँग बुझेकी छिस्। अब फेरि त्यही गल्ती नगर।
भित्र जान।
के साथी केशरीको बहिनीले जीवन सरी साथीहरू बसन्तीलाई के मन पराएको थियो त? पक्कै पनि किन रोएको हुन् त यसरी साथीहरू? उता ठुली आमाले त साथीहरू प्रस्ताव पक्का नै ठानिसकेको छन्, यता पनि ठानिसकेको थिए। तर पनि साथीहरू अब यो सम्बन्ध नहोला भनिसकेपछि साथीहरू पक्कै पनि आँखाबाट आँसु झारिरहेका हामीले देख्न बुझ्न सकिन्छ है त।
यस्तो दिन पनि आउँदो रहेछ। आफ्नै बहिनीबाट असुरक्षित भएको महसुस हुँदैछ मलाई। त जोगिएर हिँड है, नत्र आफ्नै बहिनीको पनि विश्वास लाग्दैन मलाई।
साथीहरू केशरीले भने बसन्तीलाई एकदमै माया गर्छन् साथीहरू र उनीहरू बच्चैदेखिको साथी पनि हुन् साथीहरू। आखिरमा भने केशरीले किन आफ्नै बहिनीको नि भर लाग्न छोड त, डर लाग्न थाल्यो आफ्नै बहिनीसँग किन साथीहरू? कतै केशरीले बसन्ती मबाट खोज्छन् भनेर पक्कै होइन साथीहरू। पक्कै पनि साथीहरू आखिरमा भने बसन्तीको आमाले गर्न के खोजेको पक्कै पनि साथीहरू।
फसाउँछ त्यसले तँलाई। छि, सोच्दा पनि घिन लाग्ने। आफ्नै बहिनीलाई सौता बनाएर लैजाने कुरा कति सजिलै गर्नुभएको आमाले।
आमाहरू पुरानो सोचको हुनुहुन्छ। उहाँहरू एउटै श्रीमानको 3-4 जना श्रीमती हुने गरेको समय देखेर भोगेर आउनु भएको हो। तँ अरूको कुरामा ध्यान नदे, मेरो विश्वास गर। यी सबै बोल्ने मुखहरू आफै बन्द हुन्छन् जब तँ आफैले बच्चा जन्माउँछस्।
केही गरी जन्माउन सकिनँ भने?
हाम्रो भाग्यमै सन्तानको सुख।
My God साथीहरू अझै पनि बसन्तीले केशरीले त्यतिकै माया गर्छन् र साथीहरू अब भने हुन त बसन्तीको आमा पहिल्यैदेखिको जमाना दुई चारजना श्रीमती लिएको पुरुषले बिहे गरेको देख्दै आएको समय र अहिले पनि साथीहरू बसन्तीलाई त्यस्तै नै गर्न लाउन खोज्दैछन् साथीहरू। तर बसन्तीले केशरीले सम्झाइसकेका छन् कि अब भने मबाट त्यस्तो हुँदैन, ढोकाइ यो बोल्ने बोलीहरू आफै बन्दाउँछन् भनेका छन्। सही हो साथीहरू, बसन्तीको कुरो मन पऱ्यो भने साथीहरू भिडियोलाई लाइक गर्न नबिर्सिनु होला है त।
लेखेको रहेनछ भनेर चित्त बुझाउँछ।
तेरो भाग्यमा कि मेरो भाग्यमा?
श्रीमान श्रीमतीको भाग्य तेरो मेरो भन्ने हुँदैन। बिहे गरेकै दिनदेखि दुवैको भाग्य एउटै हुन्छ। एउटाले सुख पाए त्यो सुख अर्काको पनि हुन्छ, अनि एउटाले दुःख पाए अर्को पनि दुखी हुन्छ।
तर बाले भनेको कुरा मेरो मनमा गडेको छ। यदि तेरो हजुरबुवाले हाम्रो भाग्यमा सन्तान भएनन् भनेर चुप बसेको भए आज तिमीहरूको यति ठुलो परिवार हुँदैन थियो।
पक्कै पनि साथीहरू केशरीबाट के अब सन्तान नहुने हो त? यदि सन्तान भएन भने पक्कै पनि साथीहरू बसन्तीको आमाले भने पक्कै पनि अर्को बिहे गराइदिनको लागि जबरजस्ती गर्नेछन्। तर पनि साथीहरू बसन्तीको आमाको सोच छ कि परिवार चलाउनु, जीवन चलाउनुले एउटा वंश चाहिन्छ। त्यो वंश भने कतै केशरीबाट भएन भने कतै सम्भावना बढी छ साथीहरू। जबरजस्ती बसन्तीको आमाले भने बसन्तीले फेरि पनि अर्को बिहे गराइदिने पक्का हुनेछ साथीहरू।
हजुरबुवाले दोस्रो बिहे गरेर वंश अगाडि बढ्यो। हाम्रो हकमा पनि त्यही हुँदैछ। तँ मेरो कारणले निसन्तान हुँदैछस्। मैले तेरो भाग्यमा लेखिएको कुरा रोक्नु हुँदैन। यदि म आमा बन्न सकिनँ भने तैँले अर्को बिहे गरेर भए पनि आफ्नो बा बन्ने इच्छा पुरा गर्नुपर्छ।
साथीहरू केशरीले नै फेरि पनि बसन्तीलाई भने बिहे गर्नको लागि अनुमति दिएको जस्तो हामीले बुझ्न सकिन्छ साथीहरू। भनेपछि बिहे गरेपछि के अब सन्तान नै चाहिनुपर्छ र साथीहरू? एक आपसमा एकअर्काको माया भए पुग्दैन र साथीहरू? तपाईँलाई के लाग्छ साथीहरू? र भने साथीहरू केशरी पनि एकदम दुखी छन् किनकि आमा बन्न नसकेको कारणले गर्दाखेरि। र बसन्तीले साथीहरू अब के अर्कै बिहे गर्लान् त केशरीले छोडेर? पक्कै पनि साथीहरू भिडियो अन्त्यसम्म हेर्नुहोला।
के भने कि मलाई तेरो कोखबाट जन्मेको बच्चाको बाउ बन्नु छ, अरूको कोखबाट होइन।
अनि बच्चा जन्माउने चक्करमा मेरो ज्यानै गयो भने तँलाई थाहा छ नि होइन डाक्टरले भनेको कुरा? म आफै रहिन भने
ओ my God साथीहरू, केशरी आमा हुनुमा धेरै खतरा रहेछ साथीहरू। अब भने के अब हुन्छ त साथीहरू केशरी अनि बसन्तीको सम्बन्ध? पक्कै पनि साथीहरू हामी भिडियोको अन्तिममा आइसकेका छौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म साथीहरू तपाईँहरूप्रतिदेखि बिदा हुन चाहन्छु है त।
के गर्छस्? त्यसपछि त अर्को बिहे गर्छस् नि होइन?
मैले कतिचोटि भनौँ, तँ नरहे म पनि रहँदिनँ।
धेरै मूर्ख नबन। बा आमाले जे भन्नुहुन्छ त्यही मान।